नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज म यहाँहरूलाई अचारी पनीर बनाएर देखाउँछु। यो चाहिँ पिकल स्टाइल पनीर रेसिपी हो। यसरी बनाएको पनीर चाहिँ एकदम स्वादिलो हुन्छ। यसलाई यहाँहरूले जेसँग पनि सर्भ गर्न सक्नुहुनेछ। अचारी पनीर बनाउनको लागि सबैभन्दा पहिला म मसला तयार पार्न गइरहेको छु। यसको लागि मैले प्यानमा राखेँ धनियाँ, जिरा, सौंफ, रायो, मेथी, ज्वानो, टिमुर, सुकुमेल ल्वाङ, मरिच अनि यो सुकेको खुर्सानी। अब यसलाई चाहिँ हल्का भुट्नुपर्छ। यो चाहिँ हल्का सेलाइसकेपछि अब यसलाई पिसेर पाउडर बनाउनुपर्छ। हाम्रो अचारी पनीरको लागि चाहिने मसला रेडी भइसकेको छ। अब यो सेम प्यानमा मैले तेल तताउन राखेँ। त्यसपछि मैले लिएको छु पनीर। पनीरलाई चाहिँ मैले यसरी गोलो गोलो पारेर काटेर लिएको छु। अब यसलाई चाहिँ हल्का फ्राई गर्नुपर्छ। पनीर चाहिँ रेडी भइसकेको छ। मैले यसलाई एउटा भाँडामा राखेँ। अब अचारी पनीर बनाउनको लागि मैले यो कराईमा तेल तताउन राखेँ। त्यसपछि मैले यसमा फुराएँ जिरा, त्यस्तै सुकुमेल, अलैँची, तेजपत्ता अनि यो दालचिनी पनि फुराउने। अब यसमा मैले राखेँ प्याज। प्याजलाई चाहिँ रातो हुने बेलासम्म भुट्नुपर्छ। प्याज यत्तिको भएपछि अब यसमा मैले राखेँ पिसेको अदुवा लसुन। अदुवा लसुनलाई एकैछिन भुटिसकेपछि अब यसमा मैले राखेँ बेसार, नुन स्वादअनुसार, रातो धुलो खुर्सानी। मैले चाहिँ यहाँ काश्मीरी रेड चिली पाउडरको युज गरेको छु। अनि त्यस्तै अघि हामीले पिसेर राखेको मसला पाउडर। अब यो मसलालाई 1 मिनटसम्म भुट्नुपर्छ। त्यसपछि अब यसमा मैले राखेँ यो टमाटर। अब यो टमाटरलाई राम्रोसँग पकाउनुपर्छ। टमाटर राम्रोसँग पाकिसकेको छ। त्यसपछि अब यसमा मैले राखेँ अघि हामीले फ्राइड गरेर राखेको पनीर। सबैलाई राम्रोसँग मिक्स गर्ने। अब यो पनीरलाई मसलासँगै 1-2 मिनटसम्म पकाउनुपर्छ। अन्त्यमा मैले यसमा राखेँ आधा कागतीको रस अनि यो हरियो धनियाँ। यसलाई राम्रोसँग मिक्स गर्ने। अब हाम्रो यो अचारी पनीर चाहिँ सर्भ गर्नको लागि रेडी भइसकेको छ। यसलाई चाहिँ यहाँहरूले पुलाउ, राइस, रोटी, नान जेसँग पनि सर्भ गर्न सक्नुहुनेछ। यसको स्वाद चाहिँ एकदमै मिठो हुन्छ। मलाई आशा छ यहाँहरूलाई यो सजिलो मिठो अचारी पनिरको रेसिपी पक्कै पनि मन पर्यो होला। र मेरो अरू यस्तै रेसिपीहरूको लागि प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र मेरो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न पनि नभुल्नुहोला है। Thank you for watching. Bye bye.